स्ट्यान्ड छ यहाँ हामीसँग छैन होला। यसलाई हामी उसमा लग्ने, अब डाइरेक्टमा यो सिस्टम सब निकालिदिने, किनभने यो खराब भएको छ, यो फेर्दाखेरि धेरै खर्च आउँछ। अब कम खर्चिलो बनाउने हामीलाई यो सामान्य मेसिन मात्रै हो। ल देखाउ ल, म गर्छु फटाफट। यो मैले छेउको तार यो यसबाट यो पनि थाहा हुन्छ है, कहाँबाट खोलेको भनेर होइन। छेउको तार मैले यो खोलिदिएँ। यो तार गएको छ कहाँ भन्दाखेरि बटारिएर यहाँनिर होइन, बटारिएर कहाँ पुगेको छ भन्दाखेरि सिधै यो हाम्रो अफ गर्ने स्विचको टपमा यतापट्टि माथिपट्टि गएको छ। ल यसलाई तर काटेर निकाल्नु कि चुटेर निकाल्नु, यसलाई मैले यहाँबाट खोलिदिएँ है। यहाँबाट अब धेरै तार निस्किनेवालामा छ। त्यस पछाडि यो दोस्रो नम्बरको राइट साइडको सेकेन्डको खोलेर यो सप्लाईलाई, यो तारलाई मैले यो कन्ट्याक्टरको टपबाट खोलेँ, टपमा गएको थियो, टपबाट निकालिदिएँ। त्यस पछाडि अब यो लाइनको तार म छुट्याइदिन्छु होइन। त्यस पछाडि यो न्युट्रल, अघि यो कालो न्युट्रल, यो लाइन भइहाल्यो दुईवटा होइन।
त्यो पैसा उता राखिदिएको छु मैले अघि दुध बेचेको।
त्यस पछाडि यो भनेको हाम्रो उसमा आएको हो,
म खानु कहाँ के घरमा
बुझ्नुभयो? उता अँ
यो हाम्रो
कति भएको होला भने
4 लिटर।
सानो मान्छे होइन,
अनि पैसा
टेम्परेचर
सोलेनले सोलेनको बुढीले आधा लिटर लग्यो।
के अरे कन्ट्रोलर, टेम्परेचर कन्ट्रोलरबाट आएको हो।
अँ दि अनि त्यो के अरे
यो लाइन भयो, यो न्युट्रल हो।
डलरको 4 लिटर अन्त ल्याएँ नि कसरी भएन।
अरू आएको छैन
यहाँसम्म हाम्रो उसमा गएको होला। अर्को यो कहाँनिर हो यो भने यसलाई खोल्ने चाहिँ कहाँबाट
हिजो ल्याउनु रहेन
हिजो बेलुका अनि तपाईँलाई भनेको थिएँ
13 कति 13
छड्के छ
13।
एक त चिनो तर हो कि 13 लेखेँ लेख्न लेखेँ
अँ त्यति नै हो 13।
प्लस हो यहाँ हो।
हो कि त्यहाँदेखि भक्ति कति ल्याउनु
भक्तिको 8 8।
प्लस वान
आँखा गरिहाल्दा सुभाष
के छ त्यहाँ त, कस्तो ब्रान्ड
सुभाषको 5 8।
कार्कीको
कार्कीको 9 5।
बाबेको
बाबैको 4 4.5
गङ्गाको 4.5 शेर्पाको खड्काको
4। खड्काको 2।
ल यो तार भित्रबाट आएको तार, यो तार चाहिँ यहाँ रहेछ।
चिरञ्जीवीको 4.5।
यो अन स्विचको
अर्को केशवको
यो एउटा पोलमा छ र अर्को पोलको चाहिँ यो अफसँग मिलेको छ फेरि,
केशवको 2। अर्को भनेको
कोही को नाम छैन त्यो डेढ डेढ नि
कमन गरेको त्यही भएर यसलाई हामी यहाँ छोडिदिउँ होइन।
ए डेढ डेढ तिन
अर्को मान्छे
त्यस पछाडि
तिन दुई तिनको नाम 3 दिनमा के नाम भने नि
त्यसको 3 दिन भयो। त्यसको
यो न्युट्रलको तार पनि
भर्खर मैले बिहान भने उयो दाइलाई सोद्धा पनि थाहा हुन्छ त्यही होइन।
न्युट्रलको तार यसबाट छुट्याइदिउँ,
के गर्नु भएको हो।
अहिले भक्तिको 15,
अरूको
चिरञ्जीवीको 5
यसबाट छुट्याइदिउँ।
अर्को
1।
यो अलग भइहाल्यो होइन, बटम जति अलग भइहाल्यो।
ए अन्त यो सबै हिसाब गरेर मैले पर्स बनाएको साथी हिसाब गरेर भक्ति
बटममा अब सरोकार रहेन होइन।
त्यही भएर त यहाँ पैसा कम रेट हालेको छ। यहाँ त्यहाँ दुध त टिपेको ठिकै छ, सैनीहरू दुध टिपेको चाहिँ रेट चाहिँ तलमाथि भएर चाहिँ यहाँ चाहिँ भएको
अब भनेको यो हाम्रो
भन्दै थियो नि पाँच कति दिन
रनिङ होला, यो हाम्रो कि त रनिङ हो कि त स्टार्टिङ हो,
मान्टो मान्टो
एउटा यसको एउटा यसको, भनेपछि यो स्टार्टिङ रहेछ।
मैले फेरि जोड्नु फेरि तर मैले लेख्नु लेख्नु कोरेको थिइनँ।
खाता कति तिन चारजनाको आइसकेको छ।
सब हिसाब राख्छु राख्छु भक्ति भोलि लगाउने
कसको उसको के अरे 5-6 गते भित्रमा कार्कीको काठमाडौँ जान्छ अरे।
कार्की।
अनि माथिको चिरञ्जीवीको फेरि एक महिना क्रस भइसकेको छ, चिरञ्जीवीको रहेछ।
त्यो यो जिपिटीलाई सोध्दा सोध्दै कानमा किरा पऱ्यो भने कसरी निकाल्ने इमर्जेन्सी भनेर।
टिकबहादुर त्यो होइन, त्यो पुतै ल्याएको थिएँ नि मैले, पुतो पल्लो टिकबहादुर आछामी अरे।
यो अहिले दुखाउन थाल्यो।
यहाँ क्लिनिक छैन, साधारण क्लिनिकहरू
के भन्नुभयो?
क्लिनिक छैन यहाँ क्लिनिक।
क्लिनिक त छैन त यहाँ। के चाहियो त भन्नु त?
कानमा किरा बसेर अरे।
न्युट्रल गयो हामीहरूको यो एउटा
अर्को नाम थाहा छैन हो।
यसमा के अरे
फेरि कामी हो मान्छे चाहिँ, कामी रहेछ तर काम चाहिँ
यो यसमा होइन एउटा तार त्यहाँ गयो, एउटा उताबाट आएकै हो। पछाडि एउटा चाहिँ यहाँ आएको छ। यो इनफ, यो प्याकअप। पछाडि लाइन उताबाट आयो एउटा, यो यहाँ पनि आयो र एउटा यो स्विचमा पनि त्यहाँबाट उता गएको छ, यो पनि प्याकअप।
दुइटा के को?
यो लाइन नै सिद्धिन हाल्यो क्या। यो लाइन नि, यो लाइन हो क्या, लाइन फेज एउटा यो स्विचमा गयो होइन, एउटा यो चल्नलाई यसमा आयो होइन।
मेन लाइन हो। आयो।
स्विचले त अब स्विचिङ गरेर उतो मोटर चलाइदिन्छ, किनभने न्युट्रल डाइरेक्ट गएको छ त्यो मोटरलाई, यहाँबाट टेन्सन भएन। यो र त्यो मोटरको सिद्धि। अब यो यही फेज लाइन यहाँ पनि आएको छ, यसले पनि पायो। अब यो न्युट्रलको कुरा गर्नुपर्दा यो मोटरको लागि यो तारबाट सिधै गयो अनि यो तारबाट यहाँ सिधै आयो, यो त उताबाट आएको, यो पनि प्याकअप।
गयो, न्युट्रल आयो, आएको।
यति नै हो यसमा चाहिने, अरू केही नै छैन होइन। अब यसले चाहिँ स्विचिङ गरेर अन हुनलाई सप्लाई दिनुपर्छ। एकछिनमा अब टेम्परेचर पुगेन भनेपछि यसले लाइन दिनु पऱ्यो यसलाई, त्यो चाहिँ यहाँबाट दिन्छ, यसबाट दिन्छ होइन। अब हामीलाई सिर्फ के चाहियो त भन्दाखेरि कम्प्रेसरमा जाने सप्लाई चाहियो होइन। कम्प्रेसरको रनिङ, कमन, स्टार्टिङ तिनवटा लाइन छ। त्यो यहाँ हेर्नु, यता देखाउँछु कहाँ छ कम्प्रेसर, यहाँ। कसरी खुल्छ यो? कताबाट छ? उता कताबाट देखिन्छ?
यताबाट खोलेको होइन, यो बोल्टो खोल्नुपर्छ
यो खोल्नै पर्छ अब त। फेरि प्याचा हानेको छ कि क्या यहाँ चाहिँ?
होइन, आउँछ होला, भर्खरै आउँछ जस्तो छ।
होइन, यता टाँचा हानेको छ हौ, टाँचा कसरी निकाल्छ त यो?
त्यो त सेटै आउने हो नि त यो।
ए
पुरा लडिसक्यो त्यहाँको बाजा।
के लडो म
यो यता हेर न, मैले थामिरहेको छु, यता हेर।
खोइ त निकाल्नै पऱ्यो नि त खोइ त।
यहाँ तारहरू फेरि उयो हुन्छ नि त, यहाँ हो भित्रबाट तारहरू, मुनिबाट पनि छ। तारहरू तानिन्छ नि भित्रको तारहरू, यता यता यो भित्रको तारहरू।
यसले अलिकति हेर्नु त यहीँ रहेछ यो।
खै तिम्रो चाहिँ टर्च देऊ त मलाई, कसले खिचिदिएको र? कम्प्रेसरमा दिएको सप्लाई
के गर्ने
ल
एउटा यो होइन, यो होइन, यो एउटा यो भयो, यो अर्को यहाँ छ।
न्युट्रल। यसरी छुट्याउँ न त। यो दुईटा लाइन होइन, यो दुईटा मोटरको होइन,
मोटरको
अनि त्यस पछाडि त्यहाँनिर त्यो उतो टेप लगाएको एउटा छ, अनि यो दुईटा छ होइन।
एउटा छ, यो दुईटा छ यहाँ।
ल ठिक छ, म चाहिँ यसको छुट्याउँछु ल। त्यसमा एउटा यो क्यापेसिटरको तार गएको छ भने अर्को यो क्यापेसिटरको पनि त्यहाँ तार गएको छ। अनि यो क्यापेसिटरको चाहिँ यो रनिङ क्यापेसिटरको तार एउटा त्यहाँ गएको छ भने एउटा यहाँ आएको छ होइन। सो त्यसकारण यो रनिङको त्यहाँ छ एउटा, त्यहाँ छ एउटा भनेपछि त्यसमा चाहिँ अब हाम्रो लाइन न्युट्रल दिनको लागि यहाँबाट सप्लाई घुमाइन्थ्यो भने यो स्टार्टिङ अनि अब यो स्टार्टको एउटा तार पिटिसीमा आयो, पिटिसीबाट घुमेर फेरि
यो बन्द भयो त बत्ती यसको।
न्युट्रलमा गयो, अनि एउटा स्टार्टमा डाइरेक्ट छ। भोल्टेज डाउन भएको त होइन नि, यो थाहा भइसक्यो, टेन्सन छैन।
यो लगाइदिउँ न।
यो रातो लाइन हो, त्यो न्युट्रल हो। न्युट्रल यहाँबाट डाइरेक्ट गरिदिनुपर्छ।
कुन चाहिँ हो न्युट्रल? कालो?
यो कालो रातोलाई अनि हाम्रो कन्ट्याक्टर हालेर कन्ट्याक्टरबाट
यो यसलाई यो के हो, रिले? ए यो नराम्रो गर्छ रहेछ।
यो ओभरहिट भयो होला। यसलाई कहाँ थिचेर
माथि कति माथि कति यो किनेको किन लागेको सबै यो
10 200।
फ्ल्यास हान्दा हुँदैन हौ, फ्ल्यास बन्द गर न। मैले यो त बन्द भयो। यहाँ देखिँदैन रहेछ।
ए
भरे पठाइदिउँला म, त्यसमा छैन अहिले डाटा।
स्क्रुप चाहिँ कहाँ हान्नु अब यसलाई?
के भएको र हामीलाई यो?
स्क्रु हान्ने ठाउँै छैन कि यहाँ।
स्क्रू पाले हो।
एउटा दुलो पार्नु पायो भने
एउटा दुइटा पार्ने हो, दुइटा त पार्नै पर्यो नि।
एउटाले नै हुन्छ, यो छिराउनु पायो हुन्छ नि कि। लु गाइज, अब के गर्नु है, तार छिल्दा छिल्दै बिर्सिहाल्नेछ। हाम्रो यो नयाँ हाम्रो स्टार्टर यहाँ राखिदिएका छौँ। सेटअप हामीले मिलाइसकेका छौँ वायरिङको। यो अब गजाङ गुजुङ छ, पढाउन देखाउन बुझाउन यहाँ सकिँदैन। अब यो स्विचले चाहिँ उयो मोटर चल्छ।
दुई भयो।
अनि त्यस पछाडि अब यो बटमको चाहिँ काम भएन, यसको लागि उता हामीले अर्कै अप्सन बनाउनु पर्ने हुन्छ। तारको उसमा 30 डिग्रीमा छ अहिले। यहाँभित्र माल छ कि छैन? छैन अहिले, आइसकिहाल्छ। अब यहाँ ब्लिङ्क गर्दैछ यो लाइट होइन, भर्खर अन गरेको। यो ब्लिङ्क गरुन्जेल चाहिँ चल्दैन, सेटिङ मिलाएर बस्छ। अनि सबै रेडी भए पछाडि ब्लिङ्क गर्न छोड्छ अनि कम्प्रेसर स्टार्ट हुन्छ। कम्प्रेसर स्टार्ट हुन यसले पहिला त्यसलाई निर्देशन दिन्छ। यो हाम्रो कन्ट्याक्टर सानो बडीलाई, यहाँ हाम्रो सानो बडीलाई यसले पहिला निर्देशन दिन्छ, अनि त्यस पछाडि त्यसले चाहिँ स्विचिङ अन गरिदिन्छ है, लाइन न्युट्रल दुइटैलाई अन गरिदिन्छ।
सब बन्द रहेछ कहाँ भुसै गराउनु फेरि भोलि आइपुग्नु आज बन्द आइतबार
अनि बल्ल यहाँ मुनिको कम्प्रेसर हाम्रो स्टार्ट हुन्छ।
फोन गरेँ भोलि आउनु भने खाना आज नि
म यो नट कस्दै गर्नु पर्यो।
अब होला उहाँ गएर फेरि आएर फोन गरेको नआउनु आज भन्नु।
320 लिटरको अरे ब्याट्री।
कति मिनट लाग्छ चल्नलाई? होइन, 5 मिनट लाग्छ।
2 मिनट जति।
खोइ दुनियाँ हालै।
कहाँ म आयो अहिले।
ए भोल्टेज छैन दाजु, भोल्टेज छैन।
के लेख्नुहुन्छ?
भिड नभएर
यस्तो भएको कन्ट्याक्टर जान्छ नि फेरि। यसलाई त अब अन त भएको हो, यहाँ एक करोड ब्लिङ्क पनि भएको छ होइन, तर भोल्टेज नभएको कारणले यो चल्न सकेन, चल्न सकेन।
आज
पाउनु ल, म भोल्टेज पनि चेक गरिहाल्छु।
आधी बजे।
ल ल भिडियो गर्दैछु। केमा छ?
यो त भोल्टेजै छैन यो।
ए 130 मात्रै छ नि त दाजु। यो बन्द गरिदिनु। एम्पियर हेरौँ त।
जेनेरेटर चलाउन आँट्यो अरे, कति हुन्छ भनेर चेक त गर्नु पऱ्यो नि। होइन, यसलाई छ, यसलाई जोड्नु मान्छे त्यसलाई।
देखियो भिडियोमा 100 कति ठाडो खिचेको तेर्सो खिचेको मजा यसलाई राख न एकछिन मजीमा।
देखियो, यो तिम्रो बत्ती मरिहाल्छ अहिले फेरि। मैले त्यो शुद्ध देखाएको।
ए ल फेरि पर्खिनु पऱ्यो नि त। ए भोल्टेज हेरौँ ल। अब हेरौँ त, हामीले जेनेरेटर चलाइसकेको छौँ। जेनेरेटर अब हाम्रो जेनेरेटरबाट चाहिँ भोल्टेजको सप्लाई अब के कति आएको छ त भनेर हेर्नु पर्दाखेरि 229 40, कहाँ 240, कहाँ 130, 100 भोल्टेज चाहिँ गायब हो नि त बिजुलीबाट त। अनि कसरी चल्न सक्छ? एउटा सानो फ्रिज त चल्दैन त्यति। अब चल्छ। यो ग्रिन हुँदैछ होइन, एकछिन पर्छ। अब यो बटमको चाहिँ काम भएन, छेउछेउको चाहिँ होइन, यो चाहिँ चल्छ फेरि, यो चाहिँ चल्छ। एउटा एमसिबी यहाँ राख्दा हो नि त, एमसिबी एउटा
एउटा एमसिबी
इन्भर्टर गऱ्यो होइन, भइहाल्छ।
एमसिबी चाहिँ तपाईँले अहिले यहाँ एम्पियर हेर्नु त कति दिइरहेको छ, 5 6 भने 16को राख्दा हुन्छ।
यसलाई चाहिँ यो लगाउनु पऱ्यो नि, लगाउनु आउँदैन।
हजुर,
लगाउनु आउँदैन, लगाउने।
त्यसलाई उहाँ टाँस्नलाई दुलो पार्नुपर्ने भयो क्या। अनि यो खासमा चाहिँ अब यसरी नै राख्ने चिज हो, यसो तल तल चाहिँ राख्ने चिज हो। अब तल पनि त्यहाँ स्क्रु हानेको छैन, स्क्रु हान्दा चाहिँ हुन्छ, दुलो पार्नुपर्छ क्या त्यसको लागि फेरि। अहिले मिसिन छैन दुलो पार्ने।
कार्टुन हालिराख्नु न होइन,
कार्टुनमा भिज्ला नि त फेरि त्यो भिजेर।
त्यहाँबाट कार्टुन हो र।
कार्टुनमा हामी यतिकै छोडिदिउँ, उतापट्टि सेफ्टी छँदैछ, यतिकै होस् न, के गर्दैन।
के गर्दैन, करेन्ट लाग्दैन
अब करेन्ट त त्यहाँ हात सात हाल्यो भने त लाग्छ नि।
होइन, यता चाहिँ बाहिर
बाहिर बढीमा चाहिँ
ए बाहिर आउँदैन आउँदैन, एउटा नट हान्न पाए चाहिँ हुन्थ्यो, सो सर्दैन त्यो। 6.6 एम्पियर कम्प्रेसर चलिसकेको छ है, 6.6 एम्पियर आइरहेछ। अब यहाँ घट्नु पऱ्यो, अब भित्र माल छैन, अब घट्छ घट्दैन।
तल
सिल गर्दै यहाँ त यो के लेख्नु 5.8
त्यो धरिहाल्छ।
5.5 5.5 5.6 भनौँ न, यति आएछ है। यसले ठिकै चलाइरहेछ 1 डिग्रीसम्म त चल्छ।
मान्छे मोटरले नि मोटरले नि यहाँ चिसो भइसक्यो, अहिले फेरि आइसक्यो त।
हँ? मोटर
म पानी हाल्नु पर्छ।
को बाहिरबाट आयो?
ए सेन्सर त्यहाँ रहेछ नि त,
यहाँ झरिरहेको थियो।
त्यस्तो त सेन्सर चाहिँ कति नाप्नु रहेछ? ए 2 डिग्री त नाप्यो त, 2 डिग्री चाहिँ नापेछ।
चिसो भइसक्यो तल, अनि तल चिसो भइसक्यो नि त, तल चिसो भइसक्यो नि त।
अँ आइसै जम्छ
आइसक्यो। यो अस्ति मैले त धोएन, मैले ल्याएर भर्खर ल्याएको थिएँ त भयो। मेरै हो क्या त्यो पनि, मैले पनि ल्याएको हो, मैले पनि खोलाएको हो।
अनि यिनीहरूलाई चाहिँ भोल्टेज पुग्छ लाइनको
मजाले लाइट अलिक अगाडि फेरि बेच नि त,
पुग्दैन होला। ए यहाँ त थ्री फेसको हो, चल्छ।
फेरि यसलाई चल्छ क्या,
अँ यो सिङ्गलको हो नि त।
सिङ्गल फेसलाई हुँदैन कि, थ्री फेसलाई चल्छ क्या।
झोला कहाँ राख्यो?
ल्यापटप ल्यापटप
27।
यहीँ छ।
ल गाइस, अब यसले मस्त काम गरिसकेको छ होइन, फ्यान पनि यहाँ अब एउटा एमसिबी यहाँ राख्नुहुन्छ दाजुले, त्यस पछाडि यसले मजाले काम गरिहाल्छ। यहाँ ओहो गठानिदिन्छ हौ, आइस निक्लिन्छ अहिले एकैछिनमा। ए आइस बन्न थालिसक्यो। आइस निक्लिन थालिसक्यो। भोल्टेज चाहिँ, लाइनको भोल्टेज चाहिँ 130 मात्रै भएको भएर हामीले यो जेनेरेटर, यहाँ डेरीको जेनेरेटर नै चलाउन लगाएर चलाएर चाहिँ 238 भोल्ट निकालेर चाहिँ हामीले यसलाई चलाइसकेका छौँ। यहाँ छ यो। ल भर्खरै दुध हालिदिएको छ यहाँनिर। अब हामीले भर्खर दुध हालेको छौँ। दुध भर्खरै हाल्दाखेरि चाहिँ यो अब बढ्दैछ। तातो दुध भएको कारणले, भर्खर ल्याएको तातो दुध भएको कारणले बढ्दैछ यो अब है। अब अझै हाल्नुहुन्छ, यहाँ हेरौँ ल अब के हुन्छ है। अब अझै दुध खन्याउनुहुन्छ। 320 लिटरसम्म यसमा दुध अट्छ। 320 लिटरसम्म हाल्न मिल्छ। यो सानो मेसिन हो है। अब हेरौँ, 16मा छ यो, अब बढेर जान्छ एकछिन त। ए घट्नै थाल्यो ल, घटाइदियो ल, 15मै आयो ल। अब घोलेपछि फेरि अलिकति बढ्छ होला, घोलेपछि पक्कै पनि अलिकति बढ्छ। अब फेरि 15। कति लिटर हाल्नु? 16 भयो। मोटर चल्न थालेपछि 16 भयो। ल ल गाइज, हामीले अब यसलाई यसरी बनायौँ होइन। हाम्रो च्यानलमा रहिरहनु होला, सब्सक्राइब गर्नु होला। अरू अरू पनि भिडियो हामी यस्तैहरू लिएर आउँछौँ। तर यो माइन्ड नगर्नु होला, अघि यो जोड्दाखेरिको चाहिँ होइन एकदम यो धमाधम नि त यता समाउ त भने मैले साथीलाई, यता त्यो अप्ठ्यारो भएर दुईजना भएर मजाले खटेर गर्नुपर्दा खिच्न पाइएन। तर जे होस् यो खिच्दा र भन्दाखेरि पनि त धेरै झ्याउँछ, यो बुझ्नलाई हतपत बुझिँदैन। यसको लागि एउटा छुट्टै ड्रइङ बनाएर होइन पुरै बोर्डमा सिक्नुपर्ने हुन्छ। कसैलाई पनि यस्तो कुनै मन छ, इच्छा छ भने भन्नु होला, म गराइदिन्छु, सिकाइदिन्छु, म हालिदिन्छु। ल।